साथीहरू, हेरौँ यर्मियाले कति सुन्दर सन्देश लेखेका छन्, जुन यर्मियाको पुस्तक 51:25मा छ। यो सन्देशले तपाईँको हृदय आनन्दित हुनेछ। लेखिएको छ, हे नाश गर्ने पहाड जसले सारा पृथ्वीलाई नाश गर्दछ, म तेरो विरुद्धमा छु, परमप्रभु भन्नुहुन्छ। म मेरो हात तेरो विरुद्धमा पसार्ने छु र तँलाई भिरबाट तल खसालिदिनेछु र तँलाई डढेलो लागेको पहाड तुल्याइदिनेछु। यो कसले भन्यो? परमप्रभु हाम्रो पिताले। आज नै परमेश्वर तपाईँको जीवनमा सबै आशिष दिन चाहनुहुन्छ। शत्रुद्वारा तपाईँ नहार्नुहोस्। आजबाट तपाईँ त्यो एउटा व्यक्ति हुनुहुन्छ जसलाई परमेश्वरले जोगाएर राख्नु भएको छ। नयाँ जीवन सुरु गर्न उहाँ तपाईँको जीवनमा आशिष दिन चाहनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी प्रार्थना गर्छौँ, हामी माग्छौँ, पुकार्छौँ। तपाईँको नाममा म भन्दछु, दुष्ट यो व्यक्तिको जीवनमा छोडिहाल र फर्केर कहिले पनि नआइजो। यो मेरो आज्ञा हो। टाढा गइहाल अहिले नै येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।